सो आज चाहिँ म मुभी नहेरिकन मुभीको ट्रेलर हेरेर चाहिँ म मुभी प्रेडिक्ट गर्नेवाला छु होइन। यो चाहिँ म पहिलोचोटि गर्दैछु, हेरौँ मेरो प्रेडिक्सन कस्तो हुन्छ भनेर होइन। सायद मलाई चाहिँ जहाँसम्म लाग्छ, मैले जे कुरा भन्न लाग्दैछु आज त्यो चाहिँ 100% हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। बट अब हेरौँ, मुभी आइसकेपछि थाहा हुन्छ। मुभी यही डिसेम्बर 5मा आउँदैछ। म कुरा गर्दैछु पुष्पा 2को। केही समय अगाडि आएको थियो पुष्पा 1, लिडिङ बाई अल्लु अर्जुन, रश्मिका मन्दाना र फहाद फासिल र सुनील। पुष्पा 1 मुभीको बारेमा कुरा गर्दाखेरि चाहिँ मुभी बवालै थियो होइन, वान अफ the best मुभीहरूमै पर्छ मेरो चाहिँ 2021को। पुष्पा 1को कुरा गर्दाखेरि चाहिँ अल्लु अर्जुन, जसले चाहिँ एकदमै ग्राउन्ड लेभलबाट चाहिँ मेहनत गर्दै मेहनत गर्दै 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 एउटा मुकाम हासिल गर्छ र त्यही भएर पुष्पा पार्ट 1को नाम चाहिँ पुष्पा the rise राखिएको छ भने पुष्पा 2को नाम पुष्पा the rule राखेको छ, जहाँ चाहिँ पुष्पाले रुल गर्नेवाला छ। र मेरो प्रेडिक्सन चाहिँ यो हो कि यसको 3वटा पार्ट आउँछ। पुष्पा रिभेन्ज भनेर एउटा पार्ट आउँछ, जहाँ चाहिँ पुष्पा 2मा रश्मिका मन्दानालाई चाहिँ मारिदिन्छ। यो मेरो प्रेडिक्सन हो। अब यो कतिको सही हुन्छ र कतिको गलत हो त मुभी आइसकेपछि मात्रै थाहा हुन्छ। बट मलाई जहाँसम्म लाग्छ पुष्पाको 3वटा पार्ट आउँछ पुष्पा the revenge भनेर। यो किन भनेदेखि केही समय अगाडि एउटा न्युज आएको थियो जवानको भिलेन विजय सेतुपतिको बारेमा, जसलाई चाहिँ सुकुमार यानि कि पुष्पाको डाइरेक्टरले चाहिँ अफर गरेको थियो पुष्पा 2मा भिलेन हुनका लागि। र विजय सेतुपतिले चाहिँ जवान मुभीको सुटिङले गर्दाखेरि चाहिँ टाइम नमिलेको कारणले गर्दाखेरि पुष्पा मुभी यो अलि अगाडि नै रिलिज हुनुपर्ने पोस्टपोन भएको थियो। किन भन्दा विजय सेतुपतिको टाइम सुटिङको लागि टाइम नमिलेकोले गर्दा। यही न्युजहरू चाहिँ जवान मुभीको बेलामा आएको थियो र त्यस पछाडि धेरै इन्डियन युट्युबरहरू, रिभ्यू गर्ने युट्युबरहरूले पनि भनेको थिए कि पुष्पामा चाहिँ विजय सेतुपतिको इन्ट्री हुनेवाला छ भनेर। जसरी पुष्पा 1मा चाहिँ फहाद फासिललाई लास्टमा 15 मिनटमा लिएर आइएर चाहिँ एउटा फहाद फासिल भर्सेस पुष्पाको राखिएको थियो, त्यसरी नै सेकेन्ड पार्टमा चाहिँ विजय सेतुपतिलाई पनि अन्तिममा ल्याएर विजय सेतुपति भर्सेस पुष्पा राखिन्छ भन्ने मेरो प्रेडिक्सन हो। र मलाई जहाँसम्म लाग्छ रश्मिका मन्दानालाई फहाद फासिलले मारिदिन्छ र त्यसमै मुभीलाई इन्ड गरेर चाहिँ पुष्पा 3 ल्याइन्छ। यो मेरो प्रेडिक्सन हो, हेरौँ कतिको पुरा हुन्छ। मुभी आउँदैछ डिसेम्बर 5मा, ट्रेलर आइसकेको छ, हिन्दीमा आएको छ। टी सिरिज युट्युब च्यानलमा हजुरहरूले गएर हेर्नु होला। ट्रेलर एकदमै राम्रो छ, 1 जस्तो भाइब्स चाहिँ मलाई दिइरहेको छैन, बट राम्रै देखिरहेको छ एकदम। अब हेरौँ, धेरै कुरा चाहिँ म भन्दिनँ, मुभी हेरेपछि मात्रै भन्छु। सो डिसेम्बर 5 सबैजनाले हेर्नु होला। र मलाई जहाँसम्म लाग्छ यसको 3 पनि आउँछ। सो होप हेरौँ मुभीमा के हुन्छ। See you in next review.